विरामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल ट्रेड युनियन कांग्रेसका उपाध्यक्ष अजय कुमार राई अन्तर्राष्ट्रिय यातायात मजदुर महासंघ आइटिएफको विश्व कार्य समितिको सदस्यमा निर्वाचित हुनुभएको छ। सिंगापुरमा जारी अन्तर्राष्ट्रिय यातायात मजदुर महासंघ आइटिएफको 44औं महासभा अन्तर्गत राई 5 वर्षे कार्यकालका लागि निर्वाचित हुनुभएको हो। यसअघि उहाँ महासभा बैठकबाट विश्व सडक सञ्जालतर्फको उपाध्यक्षमा पनि निर्वाचित हुनुभएको छ।
म व्यक्तिगत रूपमा भन्दा नि यो मुलुककै गौरवको कुरा भएको भनेर लाग्छ। नेपालको यो अन्तर्राष्ट्रिय यातायात मजदुर महासङ्घको 122 वर्षको इतिहासमा प्रथम पटक नेपालले प्रतिनिधित्व गर्ने अवसर पाएको छ र अन्तर्राष्ट्रिय यातायात मजदुरहरूको नीतिगत निर्णय हुने निकायमा नेपालले प्रतिनिधित्व गर्न पाउँदा त्यो निकायमा चाहिँ मैले नेपालका श्रमिकका पक्षमा, नेपालका यातायात मजदुरका पक्षमा कसरी उपयोगी हुन सक्छु, म त्योतिर निरन्तर लाग्छु।
नेपाल यातायात मजदुर संघबाट महासभामा सहभागी राई संघको वर्तमान सल्लाहकार र निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। आइटिएफको इतिहासमा नेपालको प्रतिनिधित्व गर्ने राई पहिलो व्यक्ति हुनुहुन्छ। राईले यसअघि दक्षिण अफ्रिका, मेक्सिको, बुल्गेरियामा आयोजित महासभामा समेत सहभागिता जनाइसक्नु भएको थियो। सिंगापुरमा जारी महासभामा विश्वका विभिन्न राष्ट्रका 2500 जना यातायात मजदुर नेताहरूको सहभागिता छ। विराटनगरका स्थायी बासिन्दा राई 3 दशकदेखि यातायात मजदुरको क्षेत्रमा कार्यरत छन्।